नमस्कार, म योगी रमेश सिटौला, गुरुकुल योगाश्रमको सञ्चालक। धेरै मित्रहरूको आग्रहमा म पुनः एउटा जानकारी लिएर उपस्थित भएको छु। अब चर्चा गरौँ आजको विषयतर्फ। बढ्दो सहरीकरण तथा आधुनिक अप्राकृतिक जीवनशैलीले मानव जीवनलाई सहज त बनाएको छ, तर सहजताका बीच केही त्यस्ता समस्याहरू पनि सँगसँगै निम्त्याइरहेका छन्। तीमध्ये एक समस्या हो कब्जियत। सर्वप्रथम कब्जियत के हो त, यसबारे छलफल गरौँ। कब्जियत पाचन तन्त्रको उस स्थितिको बताउँछ कि जसमा कोही व्यक्ति वा जनावरको मल एकदम कडा हुन जान्छ तथा मल त्यागमा कठिनाई हुन जान्छ। कब्जियत आमाशयको स्वाभाविक परिवर्तनको त्यस अवस्था हो जसमा मल निष्कासनको मात्रा कम हुन्छ, मल कडा हुन्छ, त्यसको आवृत्ति घट्न जान्छ अथवा मल निष्कासनको समय अत्याधिक बलको प्रयोग गर्नु पर्दछ। सामान्य आवृत्ति र आमाशयको गति व्यक्ति विशेषमा निर्भर गर्दछ। एक हप्तामा 7 देखि 12 पटक मल निष्कासनको प्रक्रिया सामान्य मानिन्छ। कब्जियत हुनाले शौच गर्नमा बाधा उत्पन्न हुन्छ, पाचन तन्त्र प्रभावित हुन्छ, जसको कारण शौच गर्न एकदम पीडा हुन्छ। कसै कसैलाई केवल ग्यासको समस्या हुन्छ, कसै कसैलाई खाना अपच हुन्छ। आजकल यो समस्याले बच्चादेखि युवा तथा वृद्ध सबैलाई परेशान गरिरहेको छ। व्यक्तिलाई 2-3 दिनसम्म शौच नहुन जानाले कब्जियतको समस्या उत्पन्न हुन जान्छ। एक स्वस्थ व्यक्तिले दिनमा कम्तीमा एक पटक बिहान अथवा बिहान बेलुका गरी 2 पटक मल त्याग गर्न जानुपर्दछ। प्रतिदिन पेट सफा नहुनाले कब्जियत उत्पन्न हुन्छ। कब्जियतको चाँडै उपचार नभए अनेक विकार उत्पन्न गर्दछ। कब्जियत हुनुमा प्रमुख कारणहरू यस प्रकार छन्। कम रेसायुक्त भोजनको सेवन गर्नु, दैनिक भोजनमा फाइबरको अभाव, अल्प भोजन ग्रहण गर्नु, शरीरमा पानीको मात्रा कम हुनु, कम काम गर्नु अथवा कम चलमल गर्नु, कुनै प्रकारको शारीरिक मेहनत नगर्नु, आलस्य गर्नु, शारीरिक कामको सट्टा दिमागी काम ज्यादा गर्नु, कुनै खास किसिमको दबाईको प्रयोग गर्नु, आमाशयमा घाउ खटिरा, थाइरोइड हर्मोन कम बन्नु, क्याल्सियम र पोटासियमको मात्रा कम, मधुमेहको रोगीमा पाचन सम्बन्धी समस्या, पार्किन्सनको समस्या, चिया कफी बढी मात्रामा सेवन, धुम्रपान तथा मदिराको सेवन, गरिष्ठ भोजन, ढिलो पच्ने खाद्य पदार्थको सेवन बढी गर्नु, आँत, लिभर र स्प्लिनको बिरामी, दुःख, चिन्ता, डर आदि हुनु, सही समयमा भोजन नगर्नु, सही समयमा सुत्ने उठ्ने नगर्नु, पाचन अग्निको कम, भोजन खुब चपाई चपाई नखानु अथवा भोजन एकदम हतारमा निल्नु, बिना भोक भोजन गर्नु, ज्यादा उपवास बस्नु, भोजन गर्ने समय ध्यान भोजन चपाउनेमा नभई अन्यत्र हुनु, जस्तै फोनमा कुरा गर्दै भोजन गर्नु, टेलिभिजन हेर्दै भोजन गर्नु, मोबाइल चलाउँदै भोजन गर्नु आदि इत्यादि। कब्जियत भएका व्यक्तिहरूमा लक्षण यस प्रकार छन्। श्वास गनाउनु, भोक नजाग्नु, टाउको दुख्नु, चक्कर लाग्नु, अनुहारमा दाना देखिनु, शरीर तातिनु र चिडचिडापन आदि। कब्जियतबाट मुक्त रहने केही उपायहरू यस प्रकार छन्। जति सक्दो जीवनलाई प्राकृतिक बनाउने अथवा जीवनलाई प्रकृति अनुरूप ढाल्दै जाने, साथै दैनिक भोजनमा क्षार र अम्लको अनुपात क्रमशः 80% र 20% कायम गर्न व्यक्तिले निम्न प्रकारको भोजन गर्ने। 30% ऋतुफल, 25% हरियो सागपात एवं तरकारी जस्तै लौका, इस्कुस, घिरौला आदि, 15% काँचो सलाद, 20% अनाज वा कन्दमूल जस्तै मकै, कोदो, आलु आदि, 5% दाल वा दुई दलीय अन्न, 5% दुध, दही, सुकेको फल, ड्राई फ्रुट्स जस्तै आलमोन्ड, छकौडा, किसमिस आदि। सुक्खा फल लिँदा सकेसम्म राति पखालेर पानीमा भिजाई बिहान पानी समेत सेवन गर्दा सुपाच्य हुन्छ। प्रशस्त शुद्ध पानीको सेवन गर्ने र बिहानको नास्तामा अङ्कुरित अनाज, अमृत भोजन सेवन गर्ने। यसका अतिरिक्त केही विशेष घरेलु प्रयोगहरू यस प्रकार छन्। इसबगोल 2 चम्चा 6 घण्टा पानीमा राखेर अलिकति मिश्री मिलाएर सेवन गरेमा पेट सफा हुन्छ। चना, कब्जियतको लागि चना अति उपयोगी मानिन्छ। यसलाई राति भिजाएर बिहान अलिकति बिरे नुन राखी खाएमा अथवा यसलाई आटा बनाई गहुँको आटासँग मिलाई वा चनाको आटाको रोटी जिरा र अदुवा हाली स्वाद अनुसार नुन हाली रोटी खाएमा पेट सफा हुन्छ, साथै पौष्टिक तत्त्व पनि प्राप्त गरिन्छ। बेल, पाकेको बेलको गुदी पानीमा हालेर सर्बत बनाई सेवन गरेमा पेट सफा हुन्छ, साथै अन्य फाइदा पनि प्राप्त हुँदछ। कागती, कागतीको रस र करिब 12 ग्राम सखर एक गिलास मनतातो पानीमा सेवन गर्नाले पुरानो कब्जियत पनि दूर हुन्छ। सुन्तला, बिहानको नास्तामा सुन्तलाको रस केही दिनसम्म पिउनाले मल प्राकृतिक रूपमा निष्कासन हुन्छ, साथै पाचन शक्ति पनि बढ्छ। मेथी।
मेथीको सागको सेवनले कब्जियत दूर हुन्छ। गहुँको जमराको रस सेवनले कब्जियत दूर हुन्छ। दालचिनी अदुवा र अलैँची पाउडर बनाई सेवन गर्नाले पनि कब्जियत दूर हुन्छ। गोलभेडा कब्जियतको अति राम्रो औषधि मानिन्छ। आमाशयमा जम्मा भएको मललाई निकाली अङ्गलाई चेतना प्रदान गर्ने धेरै मद्दत गर्दछ। एक गिलास दुधमा एक चम्चा घिउ मिलाएर राति सुत्ने समयमा सेवन गर्दा पनि कब्जियत दूर हुन्छ। बिहान सबेरै उठी आफ्नो क्षमता अनुसार मनतातो जलको सेवन गर्नाले कब्जियत दूर हुन्छ। अम्बा र मेवा कब्जियतको अति राम्रो औषधि मानिन्छ। अन्जिर, सुक्खा अङ्गुर, यसलाई किसमिस पनि भनिन्छ, राति पानीमा भिजाएर बिहान सेवन गर्नाले आँतलाई राम्रो गर्छ, साथै कब्जियत दूर गर्छ। आलसको पाउडर राति पानीमा भिजाएर बिहान पानी समेत सेवन गर्नाले आलसमा पाउने ओमेगा फ्याटी एसिडले कब्जियतलाई निवारण गर्ने भूमिका खेल्दछ। पालकको रस अथवा पालक काँचै खानाले कब्जियत नाश हुन्छ। हरेक दिन एक गिलास पालकको रस सेवन गर्नाले पुरानो कब्जियत पनि नाश गर्दछ। चाहे त्यो घरमा होस् वा शरीरमा, निष्कासन हुन अति आवश्यक छ। जसरी घरमा बेसिन वा ढल थुनिन गएमा विकराल समस्या पैदा हुन्छ र त्यसलाई केही उपाय लगाएर थुनिएर रहेका दूषित वस्तुलाई खुलाई निष्कासन गरिन्छ, त्यसरी नै हाम्रो शरीरमा जम्मा भएर रहेको मललाई निष्कासन गर्न केही उपायहरू छन्। कब्जियत समस्याको लागि योगासन। बिहान सबेरै उठेर सर्वप्रथम कागासनमा बसी आफ्नो क्षमता अनुसारले प्रशस्त मात्रामा मनतातो जलको सेवन गर्ने। जल सेवन पश्चात तीन आसन गर्न एकदम जरुरी छ। टाढासन, त्रियक टाढासन र कटिचक्रासन। यी तीन आसनको अभ्यास पश्चात शौचालय जाने। शौचालयमा शौच गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। शौचालयमा मल निष्कासन गर्दाखेरि हाम्रो प्राचीन विधि प्यानमा टुक्रुक्क बसी ढाडलाई सिधा पारी दुवै हात दुवै गोडाको भित्र कुइनाले दुवै गोडालाई अलि फट्याई दबाब दिने, जसले गर्दा अपान वायु सक्रिय भई मल त्याग गर्न सहज हुन्छ। यदि घुँडाको समस्या छ भने हाम्रो आधुनिक विधि कमटमा ढाडलाई सोझो बनाई दुवै हातले तिघ्रामा राखी दुवै गोडालाई फट्याई मल त्याग गर्ने। यति गरिसकेपछि हामीले अन्य योग अभ्यासहरू प्रारम्भ गर्न सकिन्छ। योगाभ्यासमा केही यस्ता योगासनहरू छन् जसले कब्जियत समस्यालाई दूर गर्छ र पाचन अङ्गहरूलाई मजबुत बनाउने साथै जठराग्निलाई प्रदीप्त गर्दछ। ती आसनहरू यस प्रकार छन्। अपान आसन, यसलाई पवन मुक्त आसन पनि भनिन्छ। यस आसनमा दुवै हातले तिघ्रालाई छातीको भागसम्म खिच्ने र नाकले दुवै गोडालाई छोएर दुवै गोडाको औँलालाई सोझो राखी स्थिर अवस्थामा रहनु पर्दछ। उत्तानपादासन, यस आसनमा गोडाले जमिनको भागसँग 30 डिग्रीको कोण बनाई स्थिर अवस्थामा रहनु पर्दछ। नौका आसन, यस आसनमा नितम्बको भागले जमिनमा टेकी दुवै गोडा र कम्मरदेखि माथिको भाग जमिनबाट उठाई दुवै हातलाई जमिनसँग समानान्तर राखी स्थिर रहने। कन्धरा आसन, यसलाई सेतुबन्ध आसन पनि भनिन्छ। यसमा गर्दन र पैतालाले जमिनमा टेक्ने, दुवै हातले गोडालाई समाउने र पिठ्युको भागलाई जमिनबाट माथि उठाउने र यसमा स्थिर रहने। यी आसनहरू गर्ने हजुरसँग प्रशस्त समय नभएमा हजुरले एउटा मात्र आसन गर्नाले पनि पूर्ण लाभ प्राप्त गर्न सकिन्छ। त्यो आसन हो कुम्भक आसन। यसलाई चतुरङ्ग दण्ड आसन पनि भनिन्छ। यसलाई दुई तरिकाले गर्न सकिन्छ। गोडाको औँला, कुइनो र हत्केलाको भाग जमिनमा टेकेर शरीर जमिनसँग समानान्तर र अर्को हत्केला र गोडाको औँला जमिनमा टेकेर शरीरको भागलाई समानान्तर र यसमा स्थिर रहने। वज्रासन यो एउटा आसन हो। खाना खाए पश्चात तुरुन्तै गर्न मिल्ने आसन। कम्तीमा पनि 20 मिनट यो आसन मात्रै गर्नाले पनि हाम्रो पाचन तन्त्रिका मजबुत हुन्छ, जठराग्नि प्रदीप्त हुन्छ, एकाग्रता, शान्तता, तनावबाट मुक्त रहन सकिन्छ। कब्जियत समस्याबाट मुक्त रही पूर्ण स्वस्थ र आनन्दमय जीवन व्यतीत गर्नको लागि केही यस्ता शुद्धिक्रियाहरू छन्, केही बन्धहरू छन्, साथै केही यस्ता श्वासका क्रियाहरू पनि छन्, साथै ध्यान। यी क्रियाहरू गर्नाले पनि हामीलाई पूर्ण लाभ प्राप्त गर्न सकिन्छ।